अब के हुन्छ? पहाडको राजनीति अब कता जान्छ? बिमल गुरुङ कि विनय तामाङ, अनित थापा? अहिले यही छ सबैको प्रश्न। आखिर बिमल गुरुङ पनि सिलगढी आइपुगे, अब डुवर्सतिर लाग्ने भएको छ। एक दुई दिनमा नै पहाड चढ्छु पनि भन्दैछन्। यता अनित थापा र विनय तामाङ जिटिए चलाउँदै बसिरहेका छन्। अब के हुन्छ? एउटै म्यानमा दुईटा तरवार कसरी आँट्छ? के पहाडको सत्ता बिमल गुरुङले पाउँछ कि विनय तामाङ र अनित थापाकै हातमा बस्छ? सो आम जनतामा अहिले चासोको विषय बनेको छ। अनि विशेष रूपमा विनय तामाङ, अनित थापाका समर्थक र बिमल गुरुङकै समर्थकहरूमा पनि यो प्रश्न पहाड जत्तिकै ठुलो भएर खडा भएको छ। आउनुहोस्, अबको केही मिनटहरूमा यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ अनि जनताले अब के गर्नु सके ठिक हुनेछ सो पनि चर्चा गर्नेछौँ। नमस्कार दर्शकवृन्द, खबरहरू बीचको खबरलाई विश्लेषण गर्ने क्रममा आज कुरा गर्नेछौँ पहाडको राजनैतिक भविष्यको बारेमा। हुन त केही नेता र केही समर्थकहरूको निम्ति उनीहरूको व्यक्तिगत फाइदा होला राजनीतिले, तर आम जनताले भने राजनीतिबाट पाउने भनेको धोका बाहेक अरू केही रहेन। त्यसैले होला धेरै जनता राजनीति, राजनीतिक गफ र राजनीतिक चर्चादेखि टाढा रहन थालेका छन्। राजनीतिले घरको चुल्हा जल्ने होइन, आफै दुःख गर्नुपर्छ, आ के को राजनीति भन्ने सबैले सोच्न थालेका छन्। तर त्यो पनि सही होइन। राजनीतिले भलै आम जनताको घरको चुल्हा नजल्ला, तर जनता राजनैतिक रूपमा कन्सियस नहुँदा राजनीतिले जनताको भाग पनि खोसाएर लगिरहेको अवस्था छ अनि जनता बारम्बार ढाँटिँदैछन्। अब जनता पोलिटिकल्ली कन्सियस बनेर भोट जितेर गएर पनि अनि 5 वर्ष ढाँटिरहने नेतालाई जनताले एक दिन, एकछिन र एउटा बटन थिचाइले थाङ्नामा सुताइदिनु सक्नुपर्छ, तब यी नेताहरूले चेत्नेछन्। र अहिले बिमल गुरुङको आगमनले र भाजपा छोडी ममता ब्यानर्जीलाई नै सघाउँछु भन्ने कुराले उसलाई कति फाइदा छ र हुनेछ त्यो उनले नै जान्दछन्। तर पहाडको जनतालाई भने कुनै फाइदा हुनेवाला छैन। बिमल गुरुङ सत्तामा हुँदा र अपार जनसमर्थन हुँदा ममता ब्यानर्जीसँग मिलेर काम गरेको भए सायद यो पहाड नै आज अर्कै हुने थियो। आखिर मिलेरै काम गर्छु भनेर जिटिए थापेका थिए अनि 2013मा पनि रिजाइन गरिसकेर पनि पुनः चौकीमा मिलेरै काम गर्नको निम्ति बसेका थिए। फेरि गोर्खाल्यान्ड पनि त नहुने नै थिएछ। त्यति बेला मिलेको भए सायद केही हुने थियो। अहिले आएर त्यो बुद्धि आउनु त त्यो गरिसक्यो दैलो देख्यो भनेको जस्तो मात्र भइरहेछ। अब उनले भाजपा छोड्नुले के कुरा चाहिँ स्पष्ट भएको छ भने भाजपाले गोर्खाल्यान्ड दिने होइन। 3 चोटि सांसद दिएर अनि दिल्लीमा आफै नै 3 वर्ष बसेर अहिले बिमल गुरुङले भाजपाले गोर्खाल्यान्ड दिँदैन भन्ने कुरा बुझेका छन्। वास्तवमा एउटा कुरा स्पष्ट छ कि भाजपाले पिपिएस भनेर सङ्कल्पपत्रमा उल्लेख गरेको कुरा गोर्खाल्यान्ड चाहिँ हुँदै होइन। जनताले यहाँबाट चाहिँ स्पष्ट बुझ्नुपर्छ कि केन्द्रमा जस्तै र जुनसुकै सरकार आए पनि गोर्खाल्यान्ड दिँदैन अनि हुँदैन। के कारणले र किन भन्ने कुरा मैले योभन्दा अघिको धेरैवटा प्रस्तुतिहरूमा बताइसकेको छु। अब प्रश्न आउँछ कि बिमल गुरुङ पहाडको राजनीतिमा पुनः स्थापित हुनेछ त? हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर यसमा जनताको चाहिँ केही हात रहने छैन। राज्य सरकारले चाह्यो भने हुन्छ, चाहेन भने हुँदैन। जनताले चाहेर र नचाहेर हुने कुरा होइन। अर्थात् भनौँ उनले जिटिएको सत्ता पाए ऊ पुनः स्थापित हुनेछ, नत्र विपक्षीकै रूपमा उनी धेरै दिन तक्नु निकै गाह्रो छ। सुभाष घिसिङको समयदेखि कहिल्यै पनि विपक्षमा नबसेको अनि पक्षमा बसेर आफ्नोमा आउने जनतालाई केही न केही दिने स्वभाव भएको बिमल गुरुङको स्वभावले नै उनी सबैका प्रिय थिए। तर अब विपक्षमा रहेपछि आयस्था नभएपछि कसरी त्यो कायम राख्ने झर्को काम छ यो उनको निम्ति। फेरि भएन, आजसम्म उनको साथमा मुद्दा थियो, गोर्खाल्यान्ड थियो, त्यसैले पनि उनको साथमा मान्छे थिए। तर अब उनको साथमा न त मुद्दा छ न त मुद्रा आउने बाटो छ। अब उनकोमा एउटै बाटो छ, जिटिएको सत्ता। तर त्यो उनले त्यो सत्ता पाउने आशा अहिलेको निम्ति छैन नै भन्दा पनि हुन्छ। किनकि एक त उनले भाजपा छोडेर तृणमूललाई सघाउनु अनि भाजपालाई गाली गर्नु र आफ्नो शरणमा आउनु नै राज्य सरकार र ममता ब्यानर्जीको जित भइसकेको छ, काम भइसकेको छ। बिमल गुरुङसँगै उनका कतिपय नेताहरूलाई झुटा केस लगाएर फेरि त्यही केसमा अब नपक्रिने भन्ने कुरामा नै आफ्नो काम भएपछि 2013 देखि धोका दिँदै आएको बिमल गुरुङलाई फेरि जिटिएको चौकीमा राख्नु भनेको आफ्नै खुट्टामा बञ्चर हान्नु हो भन्ने कुरा राज्यले राम्ररी बुझिसकेको छ। बिमल गुरुङ र उनका समर्थकहरूले जिटिएमा हामीलाई राख्नेछ, किनकि हाम्रोमा जनता छ, हामी पहाडको 3वटा सिटमा मात्र होइन तर तराई डुवर्सको धेरै विधानसभा सिटमा प्रभाव पार्न सक्छौँ भन्ने विश्वास राखेका छन् अनि त्यस्तै प्रचार पनि गर्दैछन्। ठिकै छ, तर यस कुरामा पनि पहिले त बिमल गुरुङको साथमा अझै पनि जनता छ भन्ने कुरा नै भ्रम हो। जस्तो ऊ ममता ब्यानर्जीको शरणमा पर्यो त्यस्तै जनताले उनको साथ छोडिसकेको छ। अर्को कुरा, उसकोमा जनता र समर्थक छ नै भने पनि जिटिएको चौकी र सत्ता नदिई केवल पक्रा नगर्दा नै उसले तृणमूललाई जिताउँछु, ममता ब्यानर्जीलाई तेस्रोचोटि मुख्यमन्त्री बनाउँछु अनि भाजपालाई हराउँछु भनेर भनेपछि अब उसलाई सत्ता दिइरहने आवश्यकता किन पर्छ राज्यलाई? अहिले बङ्गालले जे भन्छ त्यही गर्नु र बोल्नुपर्छ, जहाँ जहाँ जानु भन्छ त्यहीँसम्म जानुपर्छ। यति कन्डिसनमा नै बिमल गुरुङ र उनका सहयात्रीहरू फर्केका छन्। समर्थकहरूले किन पहाड नचढेको भन्दा अलिक केसहरू नमिलेर हो, अलिक दिनमा नै मिल्छ अनि आउने भन्दैछन्। वास्तवमा केस मिलाउनु पर्ने त्यस्तो केही छैन, न त अस्ति कलकत्तामा बस्दा नै थियो। कुरा वास्तवमा सरकारको अनुमति र आदेश भएको छैन, नत्र त्यस्तो कुन केस हुन्छ सिलगढी आएर पहाड चाहिँ चढ्न नपाउने? कहिले र कुन कोर्टले त्यस्तो आदेश दिएको छ? यति मात्र होइन, बिमल गुरुङले आफ्नो वापसी गर्ने सम्भावना कम रहनुको कारण विनय तामाङ र अनित थापा पनि हो। यदि यो जिटिएको चौकी खाली भएको भए 2013मा जस्तो ढिलो छिटो उनले यो चौकी पाउने थिए होला, तर अहिले त विनय तामाङ र अनित थापा जस्ता इमान्दार राज्यको नजरमा इमान्दार रहेको नेताहरू पाएपछि उनीहरूलाई किन छोड्ने राज्य सरकारले? भोट जित्नुको निम्ति? भोटको निम्ति त बिमल गुरुङ र उनका समर्थकहरूले त्यसै पनि भोट दिन्छु जिताउँछु भन्दै नै छन्। त्यसो हो भने किन विनय अनितलाई निकाल्नु पर्यो? बिमल गुरुङले भनेको छैन कि मलाई जिटिएको सत्ता दियो भने मात्र म साथ दिन्छु र भोटमा जिताउँछु भनेर, साथ त दिइसकेको छ। फेरि त्यसै पनि मार्चसम्म त अनित थापा जिटिए चेयरम्यान भनेर एपोइन्ट नै भइसकेको छ। त्यसपछि त चुनाव आउँछ, कोड अफ कन्डक्ट लाग्छ, अनि त चुनावमा त केही पनि हुनसक्छ। त्यसैले गर्दा 21 को चुनाव अघि यहाँ केही हुन्छ, केही फेरबदल हुन्छ भन्ने जस्तो केही देखिँदैन भने 21 पछि पनि बिमल गुरुङको तुलनामा विनय तामाङ र अनित थापाकै पल्ला भारी देखिन्छ। ममता नै बस्ने कुराको कुनै ग्यारेन्टी छैन। योपालि ममता ब्यानर्जीलाई धेरै साह्रो परेको अवस्था छ। पहाड जे नै भए पनि बङ्गालमा ममता ब्यानर्जी नै आउँछ भन्नु अहिले अलिक मिल्दैन। एक त भाजपाले भयभरको शक्ति बङ्गालमा लगाइरहेका छन् अनि लाउनेछन् भने तृणमूल कङ्ग्रेसमा अहिले घरि घरभित्र नै पनि शान्ति छैन। एकातिर शुभेन्दु अधिकारी, अर्कोतिर प्रशान्त किशोरको अनपपुलारिटी, अभिषेक ब्यानर्जीको अनपपुलारिटी भने त्यही माथि हैदराबादबाट असदुद्दिन ओवैसी आएर मुस्लिम भोट बिगार्ने यहाँ प्रबल सम्भावना बीच बङ्गालमा केही पनि हुनसक्छ। तर ममता ब्यानर्जी नै आए पनि भाजपा आए पनि विनय अनित फाइदामा नै देखिन्छ। ममता आयो भने त उनीहरूलाई नै पहाडको सत्ता पाउने लगभग तय छ भने भाजपा आए उनीहरूले आफ्नो तारतम्य भाजपासँग मिलाउने पूर्ण तयारी गरिसकेको र मन बनाइसकेको पनि देखिन्छ। फेरि राज्यले बिमल गुरुङलाई बेसी नै चेप्यो र लिफ्ट दियो भने विनय अनितहरूले बगावत गरेर भाजपाको साथमा जाने पनि प्रबल सम्भावना त्यतिकै रहेको छ। एउटा म्यानमा दुई तरवार त अटाउनु मुस्किल त छ नै अनि अटाउँदैन, तर अहिले भाजपा भन्ने अर्को म्यान पनि तयार छ। अनित थापाले आफू सत्तामा बसेपछि आजसम्म भाजपालाई खुलेर कहिले गाली गरेको देखिएको छैन भने उता भाजपाले पनि अनित थापाहरूलाई खुलेर त्यस्तो गाली गरेको कहीँ सुनिएको छैन। हुन त बिमल होस् या विनय अनित दुवै राज्यको आशीर्वादमा चल्ने पार्टी हो। अहिलेको परिस्थितिमा राज्यले उठ भन्दा उठ, बस भन्दा बस गर्नुपर्छ। दुवैले जति जति नै मिल्दिन भन्दा पनि मिल्नु नै पर्छ। तर अहिले अवस्था यस्तो बनेको छ कि एक त चुनाव नजिकै आइरहेको छ, अर्कोतिर भाजपा बङ्गालमा एउटा विकल्प बनेर आउँदै गरेको अवस्था। भलै बिमल गुरुङकोमा अहिले कुनै अप्सन छैन होला, कुनै विकल्प छैन होला, तर विनय तामाङ अनि अनित थापाकोमा कुनै पनि समय भाजपासँग गठबन्धन गर्न सक्ने विकल्प पनि छ। यति मात्र होइन, जब उम्मेदवार दिने कुरा आउँछ त्यति बेला कचकिलो हुने प्रबल सम्भावना रहेको छ। तृणमूलले आफै उम्मेदवार उठाएर दुवै खेमालाई सघाउनु लगाउँ भने ममता ब्यानर्जीले अघि नै विनय अनितलाई विधायकको उम्मेदवारी त तिमीहरूले गर्नु भनिसकेका छन्। तर यसमा पनि हुनैसक्छ, ममता ब्यानर्जीले त्यो वचन तोड्नु कुनै ठुलो कुरा होइन, तर तृणमूललाई सोझै रूपमा पहाडको जनताले भोट हाल्ने छैन। तृणमूलको उम्मेदवारलाई भोट माग्नु विनय अनित अनि बिमल दुवै गुटलाई फलामको चिउरा चपाउनु सरह नै हो। अब विनय अनितले उम्मेदवार दिन्छ, बिमलले सघाउनु भन्यो भने त्यो पनि सम्भव देखिँदैन। न त बिमलले उम्मेदवार दिनु, विनय अनितले सघाउने भन्ने सम्भव देखिन्छ। यस्तो अवस्थामा अर्थात् आफूले नचाहेको कुरा गर्न पर्ने अवस्थामा यहाँ पनि विनय अनितकोमा अब जोखिम उठाएर नै भाजपालाई सघाउँछु भन्ने विकल्प रहनेछ, जुन विकल्प चाहिँ बिमल गुरुङकोमा रहने छैन। तर यो अवस्थामा बङ्गालमा तृणमूलकै सरकार बन्यो भने चाहिँ बिमल गुरुङले पहाडको सत्ता पाउने सम्भावना कहीँ कतै देखिन्छ। यस्तो छ अनि यस्तो देखिँदैछ पहाडको राजनैतिक अवस्था। यो सब बीच पल्ला भारी चाहिँ भाजपा र उसँग बस्ने अन्य राजनीतिक दलहरूको नै छ अहिले पहाडमा। हुनु त यो विधानसभा चुनाव गोर्खाल्यान्ड बनाउने चुनाव होइन, तर जनताले त्यति गहिरो रूपमा गएर हेर्दैन। गोर्खाल्यान्ड दिँदिन भन्ने र दिन्छु भन्ने दुईटा पार्टी छुट्याउने छन् अनि भोट हाल्ने छन्। अहिले नै जनताले त मन बनाएका छन् भाजपालाई भोट हाल्ने, तर ठुलो प्रश्न छ कि भाजपालाई पनि के को लागि भोट हाल्ने? 11 जातलाई जनजाति बनाइदिन्छ र पर्मानेन्ट पोलिटिकल सल्युसन गरिदिन्छ भनेर भोट त हालिसक्यो, तर गर्नु त केही गरेको छैन। अनि गर्छु भन्ने राम्रो चासो पनि नदेखाउँदा नै त बिमल गुरुङले भाजपासँग नाता तोडेको हुन्। यस्तो अवस्थामा भाजपाले अब कि त पहाडको 3 सिट सँगै तराई डुवर्सको केही सिटहरूलाई माया मार्नुपर्छ, कि त 2021 को चुनाव अघि केही न केही गरेको हुनु नै पर्छ। पहाडको यो दुवै शक्तिशाली दलहरू राज्यको सरकारसँग मिलेपछि अहिले बनेको जुन खाली ठाउँलाई भर्न कतै पहाडको अन्य दलहरू बौरी उठ्छ कि भन्ने जनताले झिनो आशा त साँचेकै थिए, तर यत्रो महिना दिनभन्दा बेसी बितेर गइसके पनि कसैले भाका भने टिपेको छैन। भर्खरै पहाडमा छिरेको नेसनल पिपल्स पार्टीले पो केही गर्छ कि भन्ने, है केही भन्छ कि भन्ने पनि एक समय त चर्चा चुलिएको थियो, तर केही गर्नु त के, यहाँको जनताको भावनासँग जोडिएको मुद्दाको कुरा फटकारेर बोल्नुसम्म सकेको छैन एनपीपीले। फलस्वरूप पहाडको राजनीतिक स्क्रिनमा त्यो एउटा कुनामा धरी अहिले देखा पर्नु सकेको छैन एनपीपी। गोरामुमो 80कै दशकको पुरानो समर्थक र नेतृत्वलाई लिएर कोसिस गरिरहेका छन्, भनेको जस्तो प्रभाव देखाउन सकिरहेका छैनन्। गोर्खा लिगमा केही नयाँ युवाहरूको प्रवेश त हामीले देख्दैछौँ, तर कुनै छाप छोड्न भने उनीहरूले पनि सकिरहेको छैन। भने उता क्रामाक्पा पुरानै भाकाको गीत गाइरहेका छन्, फेरि खेताला नै गर्ने छ भन्ने कुरा स्पष्ट छ। अब हिलको तृणमूल कङ्ग्रेस पनि राज्य चलाउने पार्टी हामी नै हो भन्नु मात्र छ पहाडमा। यदि हिल तृणमूल शक्तिशाली पार्टी हुँदो हो त के को विनय अनित, के को बिमल गुरुङ? हिल तृणमूलले नै जिटिए चलाउने थियो, पहाड चलाउन सक्ने थियो। तर यो पार्टी अलिकति फैलँदै गएकोमा पनि गुटबाजी र असल नेतृत्वको कमीले केही गर्नु सक्ने स्थितिमा छैनन्। यस्तोमा भाजपाले पहाड र गोर्खाको निम्ति केही गर्न सके भाजपाको जित यहाँ निश्चित छ, तर केही गर्न सकेन भने निराश जनताले केही पनि निर्णय यहाँबाट दिनु सक्छ अनि के निर्णय भन्ने कुरा चाहिँ चुनाव अघि नै तय हुन्छ।
विगत केही दिनदेखि सांसद राजु विष्टले जुन प्रकारले आत्मविश्वासको साथमा 2021 अघि भाजपालाई भोट किन हाल्नु म ठोस कारण दिएको हुन्छु भनिरहेका छन्, त्यसले भाजपा केही गर्ने कम्मर कसेको छ कि भन्ने अनुमान लगाउन नै सकिन्छ। विशेष गरी बिमल गुरुङहरूले उनीहरूको साथ छोडेपछि अब चाहिँ केही गर्नुपर्छ कि भन्ने मन बनाएको छ कि भन्ने सङ्केत आइरहेको छ। तर भाजपाकोमा यस्तो केही योजना छ भने त्यो पस्कने काममा ढिलो गर्नु साह्रै राम्रो होइन। जे गर्नु छ छिटो गर्नुपर्ने आवश्यकता देखिन्छ। र यसरी समग्रमा यस्तो छ पहाडको अवस्था। एकातिर जनता हताश, अर्कोतिर नेतृत्व दिशाहीन, पार्टीहरूमा महाजनसभाको होडबाजी चलिरहेको छ, जबकि जनतालाई महा होइन सानै भए पनि विकास र रोजगारको बाटो खोलिदिनुपर्ने आवश्यकता रहेको छ। देशभरि यस्तै हो भनेर यहाँ पनि कमिसन खानु र शिक्षक नियुक्तिमा धरी धाँधली हुनु जनताले स्वीकार्ने कुरा होइन। फेरि सत्ता हुँदा आफूले चाहिँ केही नगर्नु र अहिले सत्ता बाहिर भएर सत्तामा हुनेलाई भ्रष्टाचार गर्यो भन्नु पनि कुरामा कुनै दम देखिँदैन। अरूले भ्रष्टाचार गर्यो र केही काम गरेन भन्नुभन्दा अघि आफूले चाहिँ के गर्यो त्यो जनतालाई देखाउनु सक्नुपर्ने हो। जुन सरकार र जुन मुख्यमन्त्रीले गर्दा 3 वर्ष भूमिगत जीवन बिताउनु पर्यो अनि दुनियाँभरको दुःख सहनु पर्यो, झुटा केसहरू खानु पर्यो, अहिले आएर फेरि उसैलाई मुख्यमन्त्री बनाउँछु भन्नु कहाँसम्म न्यायोचित हो? जनताले बुझेकै छ। फेरि 2-3 वटा सिट जिताएर मुख्यमन्त्री बनाउने कुरा गर्नु पनि त्यो मुखले फुकेरै आँधी ल्याउँछु भन्नु बराबर नै हो। 21मा तृणमूललाई सघाउने, 24मा गोर्खाल्यान्ड ल्याउने दललाई सघाउने भन्ने जुन बयानहरू आइरहेको छ, यो बयान दिएर एक त जनतालाई हामी खेताला नै हो भन्ने स्पष्ट पारिरहेका छन् भने आफ्नै खुट्टामा बन्चरो हान्ने काम पनि गरिरहेका छन्। यसरी त 21मा तृणमूलकै सरकार आएर ममता ब्यानर्जी नै मुख्यमन्त्री भयो भने पनि गोर्खाल्यान्ड भन्ने पार्टीलाई सघाउँछु भन्ने बिमल गुरुङलाई ममता ब्यानर्जीले साथ दिन्छ त? यो त आफै आफ्नो भविष्य बर्बाद पार्ने कुरा भएन। सायद यसो भन्यो भने जनताले साथ छोड्दैन भन्ने रणकौशल होला, तर त्यो गलत हो। ममता ब्यानर्जीसँग मिलेर गोर्खाल्यान्ड भनोस् कि नभनोस् जनताले साथ छोडिदिन्छ अनि छोडिसकेको छ। अब सत्तामा आउँछ भने सरकारको आशीर्वादले मात्र आउने हो अनि सत्तामा आएपछि जनताले साथ दिउन् कि नदिउन् सत्तामा बसिरहनेछ, जसरी विगत 3.5 वर्षदेखि विनय तामाङ र अनित थापा बसिरहेका छन्। बङ्गाल सरकारसँग मिलेर गोर्खाल्यान्ड भन्नु चाहिँ त्यो जादुवालाले एउटा रुमाल देखाएर यो रुमाललाई साँप बनाउँछु भनेको जस्तै हो। बरु विकासकै कुरा गर्नु उचित होला। बरु ममता ब्यानर्जीले एक समय भनेको गोर्खाहरूको चिनारीको पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा अहिले फेरि अघि आउँदैछ। बरु त्यो के हो र त्यसको मोडालिटिज के हो? राज्य विभाजन नगरी कसरी गोर्खाहरूको चिनारीको समस्या समाधान गर्छ? के त्यो चिनारी पहाड, तराई र डुवर्सको गोर्खाहरूको हो कि पुरा देशभरिको 1.5 करोड गोर्खाको हो? यो सब कुराको चर्चा अहिले गरिए भने या त सिधै मुख्यमन्त्रीलाई यो के हो भनेर सोध्न सकियो भने उत्तम हुने थियो। यो सब बीच अहिले विशेष रूपमा पहाड, तराई र डुवर्सको जनता चङ्खो भएर बस्ने समय आएको छ। अबको 4 महिनाभित्र अझै धेरै कुरा हुन सक्छ। हामीले सोच्दै नसोचेको कुराहरू पनि हुनु नै सक्छ। यो बीच जनताले पनि समय अनुकूल निर्णय लिन सक्नुपर्छ। अहिले नै यो गर्नु र त्यो गर्नु भन्नु सकिँदैन, जसको निम्ति जनता सजग बस्नुपर्छ। राजनीतिक गतिविधिमा गिद्धे नजर राख्नुपर्छ अनि राजनीतिमा चासो राख्नेहरूले अनि राम्रो मान्छेहरू राजनीतिमा हुनुपर्छ भन्नेहरूले रिस्क पनि लिनुपर्छ, किनकि सही समय अहिले आइरहेको छ। फलाम तातिएको बेला नै हो हतौडा मार्नुपर्ने, अनि अहिले फलाम तातिने समय आएको भान भइरहेको छ। राजनीति जान्ने, बुझ्ने र केही गर्नु सक्नेले यो समय जोखिम लियो भने पहाड र गोर्खाको राजनीतिक भविष्य केही सुदृढ हुन्छ कि भन्ने आशा राख्न सकिन्छ। नत्र अरूकै कुरा सुनेर, जनसभामा दिएको भाषण नै सुनेर भोट हाल्ने हो र अघिल्लो कदम चाल्ने हो भने फेरि पस्ताउनु अनि उही पैसा र चौकीको राजनीति गर्नेहरूको अन्डरमा बस्नु बाहेक अरू केही विकल्प रहँदैन जनता र बुद्धिजीवीहरूमा। धन्यवाद।